बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि मुलुकभित्र 3 खर्ब 67 अर्ब जुटाउन सकिने, पूर्वाधार करको साटो कार्बन उत्सर्जन कर लगाउन उच्च स्तरीय समितिको सुझाव। 18औं आप्रवासी कामदार दिवसमा वैदेशिक रोजगारलाई सुरक्षित बनाउने भाषणबाजी, श्रम सम्झौता नहुँदा वैदेशिक रोजगारीमा रहेका नेपाली अलपत्र पर्ने क्रम बढ्दो। र सनराइज बैंकको साधारण सभामा साधारण शेयरधनी संस्थापक शेयरधनीमाथि खनिए, अदालतमा मुद्दा दायर गरेकोमा आक्रोश, आफ्नै सन्तानमाथि हातपातको प्रयास गरेको आरोप। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उच्च स्तरीय सरकारी समितिले 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा बनाउन स्रोतको अभाव नहुने निष्कर्ष निकालेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा गठित उच्च स्तरीय समितिले बुढीगण्डकी जलविद्युत आयोजना निर्माण गर्न देशभित्र 3 खर्ब 67 अर्ब रुपियाँ स्रोत जुटाउन सकिने निष्कर्ष निकालेको हो। समितिले डिजेल र पेट्रोलमा लगाइएको पूर्वाधार करलाई कार्बन उत्सर्जन गर्ने सबै वस्तु र सेवामा विस्तार गरी 10 वर्षमा 1 खर्ब 60 अर्ब रुपियाँ उठाउन सकिने बताएको छ।
कर्मचारी सञ्चय कोष पनि एउटा अब ठुलो इन्स्टिट्युसनल इन्भेस्टर हो नेपालको हकमा। करिब वार्षिक 20 अर्ब जतिको त उसको कोष नै बढिराखेको छ। भनेपछि यो 8-10 वर्षको पिरियडमा उसले 30 देखि 50 अर्बको रेन्जमा सजिलैसित यसमा इन्भेस्ट गर्न सक्ने, उसको पनि अपर तामाकोसीबाट आम्दानी आएपछि त्यो आएको पैसा नै यता रिइन्भेस्ट गर्न पनि सक्ने अवस्था रहन्छ। नागरिक लगानी कोषको अलिकति कम, तर त्यही मोडालिटीमा उसले गर्न सक्छ। नेपाल टेलिकममा पनि अहिले आइडल रहेको कोषलाई यता लगानी गर्न सकियो। राष्ट्रिय बिमा संस्थान र अन्य बिमा कम्पनीहरूबाट पनि हामीले करिब 10 देखि 20 अर्ब यो पिरियडमा उठाउन सक्ने। यो सबै गर्दाखेरि 270देखि 367 अर्बसम्मको फिस्कल स्पेस हामी कहाँ छ। यसरी हामीले यो रेन्जमा राखेको निर्णय चाहिँ यो चाहिँ के भन्दा अनसर्टेन्टी पनि छन्। त्यसरी ट्वाक्कै 55 अरब 57 अरब भन्नुभन्दा रेन्जमा काम गरौँ, यो कन्टिन्जेन्सीहरू पनि राख्नुपर्ने हुन्छ भनेर। तर यो कम्फर्टेबल फिस्कल स्पेस चाहिँ स्वदेशी स्रोतबाट नै देखिन्छ।
कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, नेपाल टेलिकम, चिलिमे जलविद्युत आयोजना लगायत संस्थाबाट बुढीगण्डकीमा लगानी गर्न सकिने समितिको ठहर छ। समितिका संयोजक डाक्टर वाग्लेले बुढीगण्डकीमा लगानी जुटाउने 10-11वटा विश्वासिला स्रोत फेला परेको भन्दै नेपाली सेना र नेपाल प्रहरीको कल्याणकारी कोषमा रहेको रकम समेत ऋणको रूपमा लगानी गर्न सकिने बताउनुभयो।
स्वदेशी स्रोत सम्भाव्यताको हामीले आकलन गर्दाखेरि चाहिँ झन्डै 10-11वटा क्रेडिबल सोर्सेसहरू हामीले पायौँ। पहिलो नेपाल सरकारकै नियमित बजेट र अहिले पूर्वाधारमा लगाइराखिएको जुन कर छ त्यो नै यसको सबभन्दा ठुलो स्रोत हुने देखिन्छ। र एउटा हामीले एउटा टर्मिनोलोजीलाई पनि इन्ट्रोड्युस गराउन खोजेका छौँ। यो पूर्वाधार कर होइन, कार्बन ट्याक्स, अहिले क्लाइमेट चेन्ज यो प्यारिस अकोर्डसँग पनि सम्बन्धित हुने, यसले नेपालको ब्रान्डलाई पनि उच्च राख्ने, यो क्लाइमेट चेन्जको एजेन्डामा नेपाल चाहिँ अग्रणी भूमिका, यो कार्बन उत्सर्जन गर्ने वस्तु र सेवाहरूमा लगाइने करबाट यसलाई अलिकति विस्तारित गर्न सक्ने स्कोप पनि हामीले राखेका छौँ। बजेटमा अहिले त डिजल पेट्रोलमा केरोसिनमा मात्र छ, कार्बन उत्सर्जन गर्ने कुनै पनि गुड्स एन्ड सर्भिसेसमा ट्याक्स लगाउन मिल्ने गरेर त्यो कार्बन ट्याक्स नै यसको प्रमुख स्रोत हुने देखिन्छ। अहिले नै 12-14 अरब त्यो उठिसकेको छ। अब यसलाई नियमित ग्रोथ, एकदम मोडेस्ट ग्रोथ 10%को ग्रोथ राख्दा पनि 150-160 अर्ब त अर्को 8-10 वर्षमा त्यो उठ्ने देखिन्छ।
समितिले बुढीगण्डकी जलविद्युत आयोजना 3वटा मोडेलमा बनाउन सकिने र तीमध्ये कम्पनी मोडेल सबैभन्दा उत्तम भएको बताएको छ।
तिनवटा मोडालिटीमा अध्ययन गर्यौँ। पहिलो विकल्प चाहिँ विशिष्टीकृत आयोजना कार्यान्वयन इकाइ, स्पेसल पर्पस भेहिकलकै रूपमा यसलाई गर्ने। यसमा त्यही संस्थागत इन्स्टिट्युसनल इन्भेस्टर्सहरूले इक्विटीको रूपमा 30-70को अनुपातमा इक्विटी र डेटको रूपमा यसलाई परिचालन गर्ने र यसलाई कम्पनी मोडल, अपर तामाकोसीकै टेस्टेड मोडलमा यसलाई अगाडि बढाउने, नम्बर 1। नम्बर 2 चाहिँ सम्पूर्ण नेपाल सरकारले नै लगानी गरिदिएर एनइए मार्फत, त्यो भयो भने पिपिए पनि गर्न नपर्ने, कोही पुराना मोडलहरू पनि त्यस्तै नै भइहाल्यो। त्यो नेपाल सरकारको पूर्ण लगानीमा विद्युत प्राधिकरणले आयोजना विकास र निर्माण गर्ने। र तेस्रो चाहिँ इन्जिनियरिङ, खरिद, निर्माण र लगानी, engineering, procurement, construction and financing EPCF विधिमा आयोजना विकास गर्ने एनइएकै मातहतमा। यो तिनवटा विकल्पमा हामीले पहिलो विकल्प नै चाहिँ हाम्रो निष्कर्ष के र यो नै उत्तम हुन्छ भन्ने निष्कर्ष रहेको छ।
समितिले गहन अध्ययन गरेर तयार पारिएको लगानीका स्रोतको सम्भाव्यता र मोडालिटी सम्बन्धी प्रतिवेदन सोमबार उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री कमल थापालाई बुझाएको छ। उपप्रधानमन्त्री थापाले आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने विषयमा राष्ट्रिय सहमति रहेकाले नयाँ सरकारले प्रतिवेदन अनुसार काम अगाडि बढाउने विश्वास व्यक्त गर्नुभयो।
एक प्रकारको नेसनल कन्सेन्सस पहिले नै बनेको पनि हो। यो आयोजना स्वदेशी लगानी र प्रविधिबाटै बन्नुपर्छ भन्ने सबै पार्टीहरूको बीचमा सहमति पहिला भएकै हो। त्यही अनुसार आगामी सरकारले पनि स्वदेशी लगानी र प्रविधिमा सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिनेछ भन्ने मैले विश्वास लिएको छु। यसलाई अब धेरै ठुलो विवादको विषय बनाइराख्नु हुँदैन। यो एउटा राष्ट्रिय सहमतिको, राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउनु पर्छ।
बुढीगण्डकी जलविद्युत आयोजना निर्माण सम्बन्धमा चिनिया कम्पनीसँगको सम्झौता गत कार्तिक 27 गते खारेज गरेको सरकारले मङ्सिर 8 गते आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने निर्णय गरेको थियो। सरकारले मङ्सिर 8 गते नै आयोजना निर्माणका लागि आवश्यक पर्ने रकम र अन्य आर्थिक पक्षबारे सुझाव दिन योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा समिति गठन गरेको थियो। श्रम तथा रोजगार मन्त्री फर्मुल्ला मन्सुरले आफ्ना आप्रवासी कामदारको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 18औं आप्रवास दिवसका अवसरमा श्रम तथा रोजगार मन्त्रालयले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री मन्सुरले आफ्ना आप्रवासी कामदारको सुरक्षालाई ध्यान दिएर सरकारले वैदेशिक रोजगार ऐन संशोधन गर्न लागेको बताउनुभयो। उहाँका अनुसार ऐनको संशोधित मस्यौदा अहिले कानुन मन्त्रालयमा छ। मन्त्री मन्सुरले वैदेशिक रोजगारीमा रहेका कामदारहरू ठगीमा परेको उजुरी टुङ्गो लगाउने कामलाई फास्ट ट्र्याकमा अगाडि बढाइएको पनि बताउनुभयो।
उजुरीहरूलाई फास्ट ट्र्याकमा त्यसलाई समाधान गर्ने दिशामा हामी अगाडि बढाएको छौँ भने वैदेशिक रोजगार ऐनलाई संशोधन गरेर यसलाई अझ व्यवस्थित कसरी बनाउन सकिन्छ, कसरी वैदेशिक रोजगारमा गएको व्यक्तिहरूलाई त्यो न्याय दिन सकिन्छ, त्यसको लागि पनि वैदेशिक रोजगार ऐनलाई हामीले संशोधनको प्रक्रिया अगाडि बढाएर अहिले कानुन मन्त्रालयमा गएको छ, त्यो कुरालाई पनि अगाडि बढाएको छ।
50 लाखभन्दा बढी नेपाली युवाहरू विभिन्न मुलुकमा आप्रवासी कामदारको रूपमा कार्यरत छन्। मन्त्री मन्सुरले आप्रवासी कामदारको सुरक्षाका लागि खास गरी खाडी मुलुकसँग श्रम सम्झौताको प्रक्रिया अगाडि बढाइएको पनि बताउनुभयो। सरकारले कतार र जोर्डन बाहेकका मुलुकसँग श्रम सम्झौता गरेको छैन। श्रम सम्झौता नहुँदा वैदेशिक रोजगारीमा रहेका नेपालीहरू ठगिने र अलपत्र पर्ने क्रम बढेको छ। सुरक्षित, व्यवस्थित र मर्यादित वैदेशिक रोजगार हाम्रो सरोकार भन्ने नारासहित सोमबार देशभर अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस मनाइएको छ। संयुक्त राष्ट्र सङ्घले सन् 1990मा आप्रवासी कामदार र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको स्मरणमा सन् 2000 देखि डिसेम्बर 18 का दिन विश्वभर अन्तर्राष्ट्रिय आप्रवास दिवस मनाउने गरिएको छ। सनराइज बैंकका शेयरधनीहरूले यसअघि निर्धारित समयमा साधारण सभा हुन नदिएकामा संस्थापकहरूमाथि आक्रोश पोखेका छन्। बैंकको सोमबार काठमाडौँमा भएको 10औं वार्षिक साधारण सभामा सहभागी शेयरधनीहरूले संस्थापकहरूमाथि आफ्नै सन्तानमाथि हातपातको प्रयास गरेको आरोप लगाएका छन्। शेयरधनीहरूले संस्थापकहरूको सञ्चालक बन्ने लालसाका कारण बैंक विवादित भएको भन्दै आइन्दा बैंकलाई स्वार्थको गोटी नबनाउन आग्रह गरेका छन्।
केही संस्थापकहरू, संस्थापक भनेको मान उच्च हुन्छ, जन्माउने बाबुआमाको भन्दा ठुलो हुन्छ। त्यो साथ नै हामीले साधारण सभा गरेमा अहिले बोनस डिमान्ड गरेर हाम्रो खातामा आइसक्यो, हामी बेच्न पाउँथ्यौँ। तर दुःखको कुरा, केही संस्थापकहरूले, संस्थापक भनाउँदाहरूले आफूले जन्माएको सन्तानलाई, आफूले जन्माएको छोरीलाई हातपात गर्ने प्रयास गरे।
कसैको व्यक्तिगत स्वार्थका कारणले हेर्नुहोस् त, एजिएम कार्तिक 30 गतेको एजिएम रोकेर अहिले भर्खरै हुँदैछ, त्यो पनि शङ्कास्पद थियो। हिजो बेलुकासम्म म पनि सम्पर्क गरिराखेका थिएँ संस्थामा, हुन्छ हुँदैन, साधारण सभा हुन्छ हुँदैन भन्ने अन्योलो अवस्थामा रहेको छ। कसैको व्यक्तिगत स्वार्थका कारणले संस्थालाई तनाश धराशायी बनाउने कार्यलाई चाहिँ हामी कसैको तर्फबाट हितमा हुँदैन। एउटा व्यक्ति हितमा हुने कुरालाई हामी 1 लाख सेयर होल्डरले हामी कदापि रुचाउँदैनौँ।
बैंकको साधारण सभा यसअघि कार्तिक 30 गतेका लागि तय गरिएकामा केही संस्थापकले पाटन उच्च अदालतमा रिट दायर गरी साधारण सभा रोक्न अन्तरिम आदेश जारी गराएका थिए। तर अदालतले मङ्सिर 7 गते संस्थापक शेयरधनीबाट सञ्चालक निर्वाचित गर्ने बाहेकका काम गर्न बाधा नपर्ने आदेश दिएपछि बैंकले सोमबार 10औं वार्षिक साधारण सभा गरेको हो। साधारण सभाले गत आर्थिक वर्षको मुनाफाबाट शेयरधनीलाई 15% मुनाफा दिने प्रस्ताव पारित गरेको छ। साधारण सभाले निर्वाचन नभएसम्मका लागि संस्थापक शेयरधनीका तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने सञ्चालकलाई निरन्तरता दिने प्रस्ताव पनि पारित गरेको छ। बैंकमा संस्थापक शेयरधनीका तर्फबाट मोतीलाल दुगड, डाक्टर भोगेन्द्र गुरागाई, बच्छराज ताटेड र मालचन्द्र ताटेडले सञ्चालकको रूपमा काम गर्दै आउनुभएको छ। साताको दोस्रो दिन शेयर बजारमा गिरावट आएको छ। आइतबार 11.01 अङ्कले घटेको नेप्से परिसूचकमा सोमबार 0.89 अङ्कको गिरावट आएको हो। कारोबार सुरु भएको 2 घण्टासम्म स्थिर रहेको बजारमा त्यसपछिको 40 मिनेट परिसूचक 8 अङ्कले बढेको थियो, तर वृद्धि धेरै समय टिकेन। अन्तिम 1 घण्टामा परिसूचक ओह्रालो लाग्यो। खास गरी बिमा, विकास बैंक, वाणिज्य बैंक र लघुवित्तले परिसूचक 1508.25 अङ्कमा ओह्रालेका हुन्। बिमा समूहको परिसूचक 25.56, विकास बैंक समूहको परिसूचक 12.21 र वाणिज्य बैंक समूहको परिसूचक 3.01 अङ्कले घटेको छ। तर जलविद्युत, अन्य उत्पादनमूलक, वित्त, होटल र व्यापार समूहको परिसूचक भने बढेको छ। जलविद्युत समूहको परिसूचक 13.44, अन्य समूहको परिसूचक 8.68, उत्पादनमूलक समूहको परिसूचक 21.48 अङ्कले बढेको दिन 56,83,21,000 रुपियाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि मुलुकभित्र 3 खर्ब 67 अर्ब जुटाउन सकिने, पूर्वाधार करको साटो कार्बन उत्सर्जन कर लगाउन उच्च स्तरीय समितिको सुझाव। 18औं आप्रवासी कामदार दिवसमा वैदेशिक रोजगारलाई सुरक्षित बनाउने भाषणबाजी, श्रम सम्झौता नहुँदा वैदेशिक रोजगारीमा रहेका नेपाली अलपत्र पर्ने क्रम बढ्दो। र सनराइज बैंकको साधारण सभामा साधारण शेयरधनी संस्थापक शेयरधनीमाथि खनिए, अदालतमा मुद्दा दायर गरेकोमा आक्रोश।
आफ्नै सन्तानमाथि हातपातको प्रयास गरेको आरोप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।